दर्शकवृन्द, यति बेला महानगरपालिकाको डोजर चलिसकेको छ। दृश्यमा देखिरहनु भएको छ कवाडी कारखानामा महानगरपालिकाले डोजर हानेको छ। हामी देखिरहेका छौँ, हामी जनताकै कुरा सुन्छौँ दाइ।
के जनताको कुरा सुन्छ?
के जनताको सुन्नु तपाईँको, जनताको तपाईँ कुरा सुन्नुहुन्छ?
जनताको कुरा त सुन्दै कमाउन खाने मान्छेलाई भत्काउने बेगाउने, अनि नेता जे चोर छ न उसलाई बस्नु कुर्सीमा
अब त भनिरहेछ कि भात खाइसक्यो, त्यो सामान छ त्यो निकालिदिनु न।
हो,
है ठन्डाको मौसममा हामी कहाँ कहाँ जान्छ?
बस्नु, महलमा 2 करोडका गाडीमा कुदेर जानु त्यसको बाउको सम्पत्ति हो। उहाँ किन तपाईँ मिडियाबाट किन नगएर तपाईँ सोध्नुहुन्छ?
प्रगति गरिरहेछ देश।
तपाईँ त्यही कुरा किन नगएर उहाँ सोध्नुहुन्छ?
अहिले यो एकदमै भिआइपी क्षेत्रमा डोजर चल्दैछ। यो कवाडी कारखाना विशाल नगर क्षेत्रमा पर्छ। महानगरपालिकाको वडा नम्बर 5 यस क्षेत्रमा महानगरपालिकाको टिमले विगतमा आएर सूचना पनि जारी गरेको थियो। अब के भन्नुहुन्छ त महानगरपालिका?
के भन्नुहुन्छ? घन्टा भन्नुहुन्छ, हेर्नु न के भन्नु, घन्टा भन्नुहुन्छ, यही त भन्छु।
अब हाम्रो बस्ने ठाउँ खोज्यो, खाना खाने ठाउँ खोज्यो,
राति आएर बाटोमा सुतौँ, बाटोमा सुतौँ।
पेटमा तकलिफ छैन,
अब चोर साला, यही लाखौँको करोडौँको क्षति भएछ, कसलाई यो जिम्मा
डाइरेक्ट आएर भत्काउनु।
पनि हामीहरू भनिरहेछ कि 1 घन्टाको टाइम दिनु,
लिन्छ? कसलाई यो जिम्मा लिन्छ?
डीएसपी पूर्णचन्द्र भट्ट सर हुनुहुन्छ। भनेपछि पहिले सूचना दिनुभएको थियो कि थिएन सर यो?
धेरै पटक पटक धेरैचोटि एक वर्ष भइसक्यो दिएको।
हजुर, किन यो घना बस्तीको बिचमा भएर कि किन?
यो हेर्नुहोस् त, यस्तो बस्तीको बिचमा यो कबाडी हेर्नु, सामान हेर्नुहोस्।
हजुर हजुर
अब यहाँ धबिधबी भयो भने यो बस्ती के होला?
हजुर,
यो जिम्मा कसले लिन्छ?
त्यो सामान छ त्यो निकाल्छु,
सामानहरू त कपडाहरू
तपाईँ लिनुहुन्छ?
कपडाहरू छ, लुगाहरू छ,
जुन भत्काउने आएछ त्यसले जिम्मा लिएछ? कुन मान्छे छ यहाँ? कसलाई आएर भन्छ कि यो सूचना छ तपाईँहरू बाहिर निस्क्नु?
यो भत्काइदियो कोही भन्यो कि भत्काइ
मान्छे भात खाइरहेछ, भात चिपापत्ता उठाएर ल्याएर भत्काउनु लागेको।
बालेन शाहले धेरै नै राम्रो गरिदिनु भएको छ।
त्यो सङ्केत देखाएको छ।
सङ्केत देखाएन, मैले देखि पनि सकेको छ। तर जहाँसम्म लाग्छ यस्तै अपडेट हुँदै गयो भने त एकदम राम्रो सहरै बन्ला।
हजुर,
कुन नेताहरू चोर छ, उनीहरूलाई थाहा छ।
र महानगर प्रहरी बलको टिम।
रातभरि कराउने, डिस्टर्ब गर्ने यस्तो अवस्था।
हजुर, सूचना चाहिँ दिएको थियो कि थिएन हजुर?
आएर सूचना त दिएछ, यही कमाने खानेलाई सूचना दिएछ, ल खेर जाउँ।
भन्यो कि कलाकार भत्काइदियो भन्यो,
ए,
अनि आएर कसलाई भनेछ कि यो भत्काइदिन्छु कबाडी?
काम छैन क्या
अनि काम गर्ने मान्छेले आएर धम्काएर चाहे डोजर चलाउने अनि जे गर्ने जथाभावी गर्ने पाइन्छ।
यसको सञ्चालक सर तपाईँ आफै हुनुहुन्छ है?
छ शुभ नाम सुरेन्द्र शाह।
शुभ नाम सरको?
अर्कैको सम्पत्ति अनि गरिब मान्छेको आएर धप्काएर अनि उ गर्छ। कहाँ छ तपाईँ मिडियाहरू? कहाँ छ गएछ? कुन नेताले समातेर भित्र गरेछ? कुन चोरी गरेछ?
हो हो,
यो कमाने खाने मान्छे मैले चोर छु, मलाई समातेर भित्र हालौ न।
त्यसको लागि यो नगरपालिका सरकार छैन।
पारदर्शी हुनु पर्यो होइन, गरी खाने ठाउँको कुराहरू तपाईँहरूले जसरी।
के गरी खाने? यो देशमा गरी खानेको दिन्छ?
मान्छेलाई हेर्नु
नमस्कार, म कृष्ण कटेल। हामी यो विशाल नगरको कवाडी कारखानामा डोजर चलिरहेको दृश्य देखाइरहेका छौँ तपाईँलाई।
त्यहाँमाथि यी यत्रा यस्ता सामानहरू यो महानगरको बिचमा ल्याएर, बस्तीको बिचमा ल्याएर राख्न पाइएन।
जसरी विगतमा आन्दोलन पनि गर्नुभयो यहाँहरूले होइन, र पनि स्थायी समाधान अझै निस्केन।
के निस्किन्छ अनि?
या चोर नेपाल हो क्या, यो चोरै नेपाल हो, नेपाल चोर, यो नेता पनि चोर।
तपाईँ जानु न, के नेपालले भनिरहेछ।
महानगर काम त एकदम ठिक छ, यसमा त मैले मात्र होइन सारा जनताले नै साथ सपोर्ट दिनुभएको छ।
हजुर, सबैलाई नीति बराबर होस्, चाहे प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन नहोस्, चाहे मलाई किन नहोस् है, के चाहे तपाईँलाई किन नहोस्।
यसमा सबैले सर सबैले यो नीति नियम यो भनेको एकदम राम्रो छ। उहाँले चालेको कदम पाइलाहरू एकदम राम्रो छ। जे होस् हामीलाई प्राउड फिल हुन्छ। अब आउने हाम्रो जेनेरेसनमा चाहिँ धेरै डेभलपहरू देख्न पाइन्छ कि भन्ने।
भनेपछि स्थानीयको जनगुनासोको आधारमा आउनुभएको छ यहाँहरू।
स्थानीयको म पनि र हाम्रो पोलिसी, महानगरको पोलिसी पनि हो।
हजुर, हो, भनेको महानगरपालिकाभित्र कवाडी रहन पाइँदैन।
पाइएन, पाइएन
हजुर, अरू ठाउँमा पनि छ।
छन्, हामीले सुरु गरिसकेका छौँ।
ए, भनेपछि यो यसलाई के गर्नुहुन्छ आज? पुरै खाली गर्दै हुनुहुन्छ?
यो त पुरै हाम्रो यसरी नै भत्काइन्छ हामी।
हजुर
यो एकतिर नक्सा पास विपरीत बनाएका टहरा, यो यसै नै इलिगल छ।
हजुर हजुर
त्यहाँमाथि यो बिचमा यसरी कबाडी सञ्चालन गर्न पाइएन।
हजुर, भनेपछि तपाईँहरूले सूचना दिनुभएको थियो सर?
एक वर्षमा पटक पटक।
हो, प्रधानमन्त्रीज्यूले त भन्दै हुनुहुन्छ जुन महानगरपालिकाको कटाक्ष गरेर होइन, जुन महानगर प्रहरी बलले।
अनि त्यो सामान्यज्यूको हामीले त्यो विषयवस्तु हामीले।
हजुर हजुर, हस् हस्, धन्यवाद। पूर्णचन्द्र भट्ट डिएसपी साहब हुनुहुन्छ र हामी देखिरहेका छौँ यो विशाल नगर क्षेत्र र यसमा जसरी हामी देखिरहेका छौँ महानगरपालिकाको टिम र यसमा चाहिँ विगतमा सूचना जारी पनि भएको थियो र जुन वडा सदस्यज्यूहरू आउनुभएको थियो र उहाँहरूले पनि सूचना दिनुभएको थियो। जुन मिना सिंह प्रजापति वडा सदस्य र शशि थापा उहाँहरू सहित महानगर प्रहरी बलसँग हामीले पनि रिपोर्टिङ गरेका थियौँ विगतमा। उहाँहरूले केही समय दिनुभएको थियो, झन्डै आजभन्दा 5-7 महिना अगाडि, झन्डै एक वर्ष हुन लागिसकेको छ र अहिले फेरि महानगरपालिकाले यही ठाउँमा उनीहरूले खाली गरी नसकेपछि आएको छ र यसलाई खाली गराउँदैछ।
दीपक मानन्धर, 5कै हजुर।
वडा नम्बर 5 कै हुनुहुन्छ?
म
ए, यो यसले यस्ताले केही डिस्टर्ब गर्छ यहाँ बस्तीलाई?
अब बस्तीलाई त
आगलागीको जोखिम के छ यहाँ?
त्यो त योभन्दा अगाडि चाहिँ सँगैको कबाडीमा चाहिँ आगो लागेर ठुलै झन्झन क्षति भएको थियो।
ए
यो ग्यारेज पछाडि पनि एउटा छ, त्यो बेलामा चाहिँ तपाईँको ठुलै जनधनको क्षति भएर चाहिँ नि दमकलले पनि आगो निभाउनु धेरै गाह्रो परेको थियो।
हजुर,
अब यो समस्या चाहिँ नि अब त्यही भयो भने त गाह्रै हो है।
ए पहिले आगलागी भएको थियो। ए
त्यसको लागि चाहिँ त्यति मात्रै हो।
जोस घना बस्तीको बिचमा जुन कवाडी हटाउने भन्ने कुरा रहेछ होइन, वडा सदस्य मिना सिंह प्रजापति, वडा सदस्य शशि थापा जो यहाँको हुनुहुन्छ, उहाँहरू दुईजना पनि यहाँ वडा अध्यक्ष वीरेन्द्र प्रजापति उहाँहरू आउनुभएको थियो क्या पहिले निरीक्षणमा, उहाँहरूलाई समय दिनुभएको थियो, हटाउनु भएन होइन।
हजुर हजुर हजुर, वीरेन्द्र प्रजापति। हजुर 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 हजुर। ए अब त्यो त यसो हुन्छ, मैले जानु बुझेको अब नगरपालिकाको नियमअनुसार के छ होइन, त्यो त अब अहिले मान्न पर्ने चाहिँ सबैले मान्नै पर्यो है।
आज जुन हजुर हजुर
अब यो वैकल्पिक उपाय उनीहरूलाई दिएको होला कतैतिर है, त्यो अटेरी भएको कि जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर ए ठिक हो। शुभ नाम सरको चाहिँ?
मेरो सुनित आचार्य।
स्थानीयवासी हुनुहुन्छ। यो जुन कबाडीको कुरा होइन, कबाडी कारखाना यो घना बस्तीको बिचमा रहिरहँदाखेरिको अवस्थामा यहाँहरूलाई केही बेफाइदा थियो स्थानीयवासीलाई? असर
त्यस्तो त छैन।
त्यस्तो थिएन। यो कस्तो छ यो महानगरले जुन खाली गराउन खोजिरहेको छ, घना बस्तीबाट सर भन्दैछ।
ठिकै छ, ठिकै छ।
यहाँ देख्न सक्नुहुन्छ महानगर प्रहरीको टिमले यति बेला यो ठाउँलाई नियन्त्रणमा लिएको छ र पक्कै पनि यो खाली गर्ने काम भइरहेको छ। र यसमा विगतमा दिएको सूचनालाई पनि उहाँहरूले जब अटेर गरिसकेपछि उहाँहरूले यसलाई नियन्त्रण गर्दै हुनुहुन्छ।
मेरो सुमन तामाङ।
ए हजुर, सञ्चालक हुनुहुन्छ यहाँको।
ए हजुर हजुर
यो नजिकै जुन कबाडी कारखानामा डोजर चल्यो नि महानगरपालिकाको, यो के यहाँ हुँदा डिस्टर्ब थियो कि ठिकै थियो?
हजुर हजुर। डिस्टर्ब भन्नाले नि अब यहाँ कबाडी चाहिँ अब त्यही महानगरपालिकाले अब सूचना अनुसारले अब भन भ्यालीभित्र भने भ्याली बाहिर नै गर्ने भनेर पहिला नै सूचना चाहिँ दिनुभएको थियो, बारम्बार सूचना दिनुभएको थियो। अनि जहाँसम्म लाग्छ उहाँ
हजुर, विशेष गरी महानगरपालिका बाहिर, अरू नगरपालिका पनि पाइयो, बस्ती कम भएको ठाउँमा
हजुर पाइयो, तर बस्ती कम भएको ठाउँतिर चाहिँ गर्दा राम्रो भनेर चाहिँ अब सूचना त आइरहेको थियो। अब त्यो सूचना मान्यो भए त यति धेरै क्षति पनि हुँदैन थियो भन्ने चाहिँ।
हुँदैन थियो।
मन्जुर मिया।
हजुर कहाँदेखि आउनुभयो?
म यहीँदेखि आएको हो।
ए हो, यो जुन कवाडी कारखानाहरू चाहिँ घना बस्तीको बिचबाट हटाउँदैछ नि महानगरले, ठिक छ सर?
राम्रो छ, राम्रो छ।
किन ठिक छ?
किन ठिक छ भने पुवर सबै हट्यो नि त, पुवरहरू हट्यो नि त, त्यही भएर ठिक छ भने
हजुर, है आगलागी हुँदैन होइन, जोखिम कम हुन्छ।
आगलागी हुँदैन।
र देखिरहेका छौँ यो वडा नम्बर 5 को क्षेत्र यति बेला महानगरपालिकाको डोजर अगाडि बढेको थियो र यो जुन क्लियर गरेर पछाडि गइसकेको छ, हटिसकेको छ। वर्कसपहरूलाई पनि पहिले नियमन गरेको थियो होइन, अहिले कवाडीलाई पनि जुन घना बस्तीमा हुँदा चाहिँ अहिले मैले डिएसपी साहबसँग सोधेँ, अलि आगलागी हुनसक्छ भन्ने खालको उहाँहरूको तर्क रहेछ होइन। कतिको जोखिम थियो यो, कि के हुन्छ?
जे गर्नुभयो राम्रै भयो।
हजुर,
त राम्रैको लागि गर्नुभयो, त्यही हो।
अब कस्तो गर्नुपर्छ, अब यहाँ कस्तो गर्नुपर्छ तपाईँहरूको विचारमा महानगरले?
हजुर, महानगरले राम्रै राम्रै गरिरहनु भएको छ, राम्रै हुनुपर्छ, त्यही हो।
एउटा आगलागी सुरक्षा जोखिमका कुराहरूलाई।
हजुर।
हामी वडा नम्बर 5 मा रहेका छौँ र यो जुन हाँडीगाउँ क्षेत्र, सरहरू पनि स्थानीयवासी। शुभ नाम चाहिँ सरको?
होइन, हामी रामेछापको यहाँको होइन,
ए रामेछापबाट यतै बस्नुहुन्छ सर?
यता होइन, हामी हाँडीगाउँ अन्तै बस्छ।
ए यो कबाडी हटाउने कुरो छ नि,
मलाई थाहा भएन यस्तो कुरा।
हो, जे होस् यो हटाउने विषय रहेछ होइन, यहाँ जानकारी थियो होला कि थिएन कि? सर स्थानीयवासी, नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्ते हजुर।
ए बुवा नमस्कार,
नमस्कार छ बाबु, नमस्कार छ बाबु।
के हो शुभ नाम?
रामबहादुर,
ए यो के गरेको, यो अगाडि के हुँदैछ
यो कबड्डी यो नराख्ने, यो कबड्डी नराख्ने हटाइदियो सरकारले।
हो र? ए यो ठिक छ, बालेन शाहले गरेको यो।
बालेनले ठिक छ बाबु, त्यो अब गाउँ के गर्ने, हामीले के गर्ने,
घना बस्तीमा भयो किन र यहाँ हुँदा असर थियो?
उनीहरू यहाँ बस्नु दिँदैन।
ए हो, हजुरको नाम चाहिँ के हो?
मनिता।
मैले त
यहाँ के व्यवसायी हुनुहुन्छ?
अँ,
किन यहाँ असर थियो घना बस्ती
यहाँ नराखे हुन्छ।
यहाँ नराख्ने, यो
हो? कस्तो असर गर्छ यहाँ तपाईँहरू?
यहाँ कबड्डी ल्याएर
कबड्डीहरू नराख्ने, यो कबड्डीमा सामान फोहोर
ए फोहोर हुन्छ, दुर्गन्ध?
फोहोर हुन्छ, दुर्गन्ध हुन्छ,
हुन्छ।
ए
गनाउँछ यहाँ पसलको छेउमा, कुखुरा छेउमा।
यो ठिक छ त्यसो भए।
ठिक छ।
दर्शकवृन्द, यति बेला वडा नम्बर 5 को यो क्षेत्र जहाँ चाहिँ विगतदेखि महानगरपालिकाले सूचना दिएको थियो, वडा अध्यक्ष वडा सदस्यहरू पनि आउनुभएको थियो र अहिले भने जसरी उहाँहरूले सूचना जारी गरेको र नमानिसकेपछि महानगरपालिकाले डोजर चलाएको छ र यहाँ व्यवसायीको र मजदुरको पनि एउटा पीडा आफ्नो ठाउँमा छँदैछ र हामी निष्पक्ष रूपमा यहाँ जे भइरहेको छ त्यही देखाइरहेका छौँ र यहाँको जुन अवस्था देखाइरहेका छौँ। यता महानगरपालिकाले डोजर चलाइरहेको छ भने यतापट्टि जुन यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेदेखि लिएर विभिन्न फिल्डमा यो कवाडी हटाउने विषयमा विभिन्न जस्तो अर्का एसपी हुनुहुन्छ दिनेश अर्याल पूर्वी क्षेत्रमा लगायत उहाँहरू पनि स्वयं फिल्डमा हिँड्नु भएको थियो एसपी साहबहरू पनि भने प्रकाश पण्डित जो इन्सपेक्टर हुनुहुन्छ यति बेला अहिले पश्चिम क्षेत्रको कमान्डर हुनुहुन्छ, उहाँहरूले पनि एउटा आफ्नो क्षेत्रमा त्यसै गरी हटाउनु भएको थियो र कतिपय अवस्थामा अझै पनि हटाउने क्रममा हुनुहुन्छ। यसरी महानगरपालिकाको यो टिमले र एसपी मनोज प्रसाद लामिछाने आफै पनि जुन मध्य क्षेत्रमा भएको जुन कवाडी हटाउने विषयमा उहाँ आफै पनि खटिनु भएको थियो। यसरी महानगरको टिम लागिरहेको थियो र लागिरहेको छ। यद्यपि अझै जुन कवाडीहरूको कारखानाहरूको उचित व्यवस्थापन नभएको भन्ने व्यवसायीहरूको मजदुरहरूको भनाइ छ र त्यो भइरहँदाखेरिको अवस्थामा पनि महानगरपालिकाले आफ्नो नीतिबाट पछि हटेको छैन।